भर्सक मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो गाउँको मान्छेहरू पनि एकदम खुसी छ क्या, हाम्रो गाउँको बाटो चाहिँ यो राजाले बनाइदिनु भएको। एन्ड पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै थियो। यो रोड चाहिँ खासमा चाहिँ भनौँ है भन्दाखेरि चाहिँ गाडी कुद्ने रोड होइन यो, यो चाहिँ घोडा गधा हिँड्ने रोडहरू हो क्या। ब्रिजहरू ए यो वालहरू लगाएको चाहिँ हिजो अस्ति देन्ताम यो। ल हेलो अनि नमस्ते, what's up lovely people, welcome back to the new vlog, new day, new episode. And आज चाहिँ पेलिङबाट घरतर्फको यात्रा सुरु हुँदैछ होइन। I think तपाईँहरूले यो भ्लगलाई मन पराउनुहुन्छ। एन्ड आज चाहिँ म फेरि के भन्दाखेरि एउटा रमाइलो ठाउँहरू भएर जाँदैछु नि त होइन, पेलिङ देन्तामहरू भएर मजाले एउटा दामी दामी ठाउँहरू भएर जाँदैछु। देन्ताम is also like एकदमै ब्युटिफुल प्लेस, एकदमै भ्याली टाइपको प्लेसहरू छ क्या। सो त्यही भएर चाहिँ म त्यताबाट जाँदैछु। एन्ड के भन्दाखेरि ल हिजोसम्मको भ्लग, अस्तिसम्मको भ्लगहरूलाई तपाईँले माया दिनुभएको लागि एकदमै हृदयबाट धन्यवाद, thank you very much हजुर सबैजनालाई होइन। सो this way चाहिँ हामी कहाँ जाँदैछौँ भने यहाँदेखि चाहिँ एकदम तपाईँको स्ट्रेट टुवर्ड्स टु लाइक देन्ताम होइन। देन्तामबाट अब भ्यालीहरू एकदम मजा मजाको ठाउँहरू हेर्दै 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 सिधै पुग्ने हो हामी। रिन्चेनपुङ कलुकहरू हुँदै निस्किन्छ नि त बर्मेकहरू। So I hope you guys will love this vlog, so stay tune है। ओहो मैले के लगाउनु बिर्सेँ भन्दा चाहिँ ग्लोभ्स लगाउनु बिर्सेछु नि त, सो सरी है, पहिला ग्लोभ्स लगाउनुपर्छ। सेफ्टी फर्स्ट, जे गरे पनि होइन, सेफ्टी फर्स्ट, आफ्टर that त देखाइजाला नि त। मेरो बाइकले यो के भएर यस्तो प्रब्लम दिइरहेछ याद छैन होइन। पेलिङको कुरा गरौँ भन्दा आम्मा पानी हेर न यस्तो प्रशस्त। पेलिङको कुरा गरौँ भन्दाखेरि चाहिँ के भएको थियो भन्दा मेरो चाहिँ हिजो नै फर्किने प्लान थियो, तर मेरो साथीको बर्थडेले गर्दाखेरि चाहिँ म एक दिन ज्यादा बढी बसेँ, स्टे भयो होइन। अनि त्योभन्दा रमाइलो चाहिँ के भन्दाखेरि पेलिङमा म कहिले पनि नगएको एउटा ठाउँ होइन, यस्तो ब्युटिफुल रहेछ त्यो ठाउँ चाहिँ होइन। त्यो ठाउँ पनि जान पाइयो क्या, त्यो चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। Because अब त्यो नम्बु कि के भन्ने ठाउँ होइन, त्यो ठाउँ चाहिँ म अहिलेसम्म जिन्दगीमा यत्रो भयो कहिले गएको थिइनँ होइन। यस्तो वाइल्ड ब्युटिफुल लाग्यो मलाई होइन, नयाँ भएर पनि होला। के भयो भयो यार, यो यस्तो सिचुएसनमा आएर चाहिँ बाइक चाहिँ बिग्रिजाने अवस्था भइरहेछ। चिया भन्ज्याङ भ्यू पोइन्टहरू, चिया भन्ज्याङ भ्यू पोइन्ट चाहिँ यहाँ उकालो होला क्या। ल पर देन्ताम देखिरहेछ होइन। यो तल तल देख्ने न्यु रोडहरू चाहिँ नेपालको जाने न्यु रोडहरू बनिँदैछ नि त, एकदमै रमाइलो छ त्यता पनि होइन। कुनै दिन मिल्यो भने चाहिँ अब यो न्यु रोड चाहिँ कहाँसम्म चाहिँ खनेको रहेछ त्यहाँसम्म चाहिँ बाइक लगेर जानु मन परिरहेछ क्या। नेपालको हाइवे स्टार्ट त अब त्यहाँनिर पहिल्यैदेखि गाडी त कुदिसकेको हो खासैमा चाहिँ होइन, तर कहाँसम्म चाहिँ कम्प्लिट गरेको छ त्यो चाहिँ हेर्नु मन परिरहेछ क्या हाम्रो गाउँदेखि चाहिँ, किनभने हाम्रो गाउँदेखि स्टार्ट भएको छ यो नेपालको हाइवे। सो हेरौँ कहाँसम्म छ, कुनै दिन आएर चाहिँ यो हाइवे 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 मात्रै कुद्नुपर्ने छ क्या। त्यो जुन चाहिँ नयाँ हाइवे बनाएको छ त्यो हाइवे मात्रै कुद्नु मन परिरहेछ नि त मलाई चाहिँ। अलराइट, ल साङ्गे वाटरफल्स चाहिँ यस्तो ब्युटिफुल देखिदिन्छ नि त यी, वा होइन, यहाँदेखि चाहिँ क्या ब्युटिफुल देखिदिरहेछ क्या, मस्त छ, मस्त मस्त। ल उकालो पार्कहरू पनि माथि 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 माथिसम्म बनाएको रहेछ होइन। ल यहाँ माथिसम्म नै बनाइदिएको रहेछ नि त। ल यस्तो ब्युटिफुल ब्युटिफुल छ। ल यहाँ पनि गेस्ट आइरहेको रहेछ नि त। ल यस्तो ब्युटिफुल छ क्या। यहाँनिर चाहिँ भिरमौलीले पनि गोड लगाइरहेको रहेछ क्या, तर पानी झरीले बिचरा उनीहरूको गोडै बाङबुङ बनाइदिइरहेको रहेछ।
ल एनिवे, ल यहाँ माथि लेखिरहेको रहेछ के छाङ्गे के फल्स भनेर। र उकालो पनि बनिँदो रहेछ पार्कहरू, यसो बस्ने सस्ने होइन, दामी माथि दोकान पनि बनिँदो रहेछ। एकदम रमाइलो लाग्यो क्या, ब्युटिफुल छ यो उयो लभ, एकदम दामी छ क्या यो चाहिँ। ल एनिवे देखियो छङ्गे फल्स पनि, छङ्गे फल्स या के फल्स हो एक्ज्याक्टली चाहिँ याद छैन, बट या एकदम दामी लाग्यो क्या, मिठो छ। अब यो ठाउँमा अलिकति के भन्दाखेरि अब यो वाटरफल चाहिँ एकदम ब्युटिफुल छ नि त होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति अब दोकान सोकान पनि ठ्याक्कै लगायो भने चाहिँ एकदम दामी चल्छ क्या यहाँनिर, किनभने अब टुरिस्ट स्पट पनि भइहाल्छ होइन। हौ त्यसले गर्दाखेरि अब टुरिस्टहरू आउँछ, यसो खाजासाजा खाने एकदम क्या। हाम्रो गाउँमा चाहिँ छैन, हाम्रो गाउँमा नि एउटा सानो दुखियै वाटरफल्स भएको भए पनि कति रमाइलो हुन्थ्यो होला होइन। तर हाम्रो गाउँमा चाहिँ भएकै कुरालाई पनि भ्याल्यु दिएको छैन नि त। अब स्मृतिवन यति दामी ठाउँ छ त्यहाँनिर, यति दामी ठाउँ छ स्मृतिवन होइन। अब त्यही स्मृतिवनलाई चाहिँ अलिकति गभर्मेन्टले मेन्टेनेन्स गरिदियो भने चाहिँ त्यो ठाउँ पनि फेरि not bad हो क्या। यति ब्युटिफुल 360 भ्यू देखिदिन्छ नि त स्मृतिवनबाट चाहिँ। ल देन्तामको लुक चाहिँ त्यस्तो देख्छ नि त यहाँबाट, मिठो देखिदिन्छ है गाउँहरू। अब त्यो पहिला पहिला चाहिँ त्यो तल तल घरहरू जुन चाहिँ बनिरहेको थियो नि त, त्यति बेला चाहिँ अब यो चाहिँ हिजो अस्ति बनिएको घरहरू मात्रै हो यो तल तलको चाहिँ होइन। नभए त्योभन्दा अगाडि चाहिँ माथि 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 मात्रै थियो होइन। त्यो तल चाहिँ डल्लै धान रोप्ने ठाउँहरू थियो नि त, अति रमाइलो देखिदिन्थ्यो होइन। अब चाहिँ सिक्किममा चाहिँ अबको 5-6 वर्ष बादमा चाहिँ खेती किसान गर्ने चाहिँ कोही नहुने रहेछ होइन। अब किनभने धान मजाले धान हुने ठाउँमा अहिले बिल्डिङहरू खडा गरेर के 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 गरेर अब रोपाइँ गर्ने ठाउँहरू नै छैन क्या, सबै कोलाप भइसकिसक्यो। हामी त अब सिक्किमकोहरू त अब भएको नै साँच्ची नै कुरा गर्दाखेरि चाहिँ अब आश चाहिँ सिलगढीको मालमा मात्रै आश छ क्या। सिलगढीको माल आएन भने चाहिँ सिक्किमको मान्छेहरू भोकले क्याप क्याप भएर मर्दिन्छ क्या, त्यस्तो जस्तो लाग्छ मलाई क्या। Thank you visit again. ल पेलिङ एरियाको यहाँसम्म चाहिँ सकिएको छ होइन, सरदुङ। अब यहाँदेखि उता चाहिँ अब देन्ताम साइड, देन्तामहरू के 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 पर्छ जस्तो लाग्यो। ल यहाँ पनि मैले यसो विचार गरेको अलैँचीको चाहिँ अब कमी छैन क्या, हिगाउँ देन्तामतिर पनि अलैँचीको चाहिँ एकदमै कमी छैन, किनभने यो ठाउँहरू पनि प्रशस्त मात्रामा पानी भएको ठाउँहरू हो नि त। एकदम पानी चाहिँ टन्न छ, टन्न पानी चाहिँ होइन, त्यही भएर चाहिँ अलैँचीको चाहिँ कमी छैन। पैसाको कमी भयो भने नि अलैँचीको कमी चाहिँ छैन। अलैँची आयो, अलैँची बेच्यो भने त पैसाको कमी पनि हुँदैन, टन्न पैसा कमाइहाल्छ होइन। अलराइट, ल यो चाहिँ देन्तामको one of the most beautiful bridge है त। हाया, सो यहाँ केही क्षण बस्ने हो। अलराइट, ल देन्तामको यो ब्युटिफुल ब्रिजमा पनि बसाइ भयो होइन। So let me tell you है, यो उता जाने जुन चाहिँ बाटो तपाईँले देखिरहनु भएको छ नि, यो चाहिँ हो मेन नेपालको हाइवे। यहाँदेखि नै बाटो बनेर उकालो जान लागेको छ होइन। सो अरू के भन्दाखेरि यो ब्रिजहरू, ए यो वालहरू लगाएको चाहिँ हिजो अस्ति देन्ताम यो फ्लड आएको थियो नि त, एकदमै ठुलो फ्लड आएको थियो यता पनि होइन। उता जस्तो लाइक लाचुङ लाचेनतिर आएको थियो नि त, त्यस्तै फ्लड आउँदाखेरि चाहिँ यो डल्लै पुल, ए पुलहरू अरे बाटोहरू डल्लै बिग्रेको थियो नि त, ल्यान्डस्लाइड भएको थियो। एन्ड अहिले रिसेन्टली चाहिँ यो बाटो बनाएको, नत्र भने चाहिँ माथिदेखि उता थियो नि त पहिला चाहिँ बाटो चाहिँ। अहिले चाहिँ रिसेन्टली बनाएर एकदम दामी गरेको छ क्या। एन्ड ल त्यही हो, एकछिन रिल्याक्स गऱ्यौँ ठाउँमा होइन, मजा आयो। सो अब यहाँदेखि गएर अगाडि गएर पहिला मेन चाहिँ के भन्दाखेरि बाइक अलिकति मेन्टेनेन्स गरेर धुनु छ मलाई, अरू चाहिँ के होइन, पहिला बाइक धुनु छ, त्यति नै हो। त्यहाँदेखि चाहिँ हामी निस्किन्छौँ कहाँ जानुपर्ने हो है। गाडी मजाले धुनु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन, तर लाइट गएको गएको गरेर चाहिँ कारण चाहिँ बिजोग भयो क्या। सो एनिवे अरू कहीँ ठाउँतिर जानुपर्ने हुन्छ होइन धुनु। ल यो हामी चाहिँ देन्ताम आइपुग्यौँ। यो बाटो उकालो चाहिँ वे टु देन्ताम पिएचसीहरू जान्छ प्लस होइन, एन्ड उत्तरेहरू माथि चिया भन्ज्याङहरू जाने बाटोहरू त्यो हो क्या। एन्ड राइट now ल देन्तामको गसखान डाँडा। यो चाहिँ हो देन्ताम। ल के गर्दैछ, रोड खनिया हो, रोड। ल एकदमै रमाइलो रोड बढाउँदो रहेछ, खुसी लाग्यो। सो welcome to Dentam बजार है, तपाईँहरूलाई स्वागत छ देन्ताम बजारमा। देन्ताम बजार पनि अहिले रोड बढाउँदो रहेछ होइन। एन्ड बाई the यो साइड साइडको जति पनि यो ग्रिलहरू थियो नि, त्यो ग्रिलहरू पनि सबै भत्काएछ नि त यहाँनिर। ग्रिल त होइन, यो वाल थियो क्या यहाँनिर, सो वाल पनि भत्काएछ। स्ट्रिट थियो, स्ट्रिट पनि भत्काएछ। एन्ड अब केही त बनाउँदै होला देन्ताममा, केही असल बनाउनको लागि नै यो भत्काएको हो क्या। Welcome, यो गेट जसले बनाइदियो। ल एकदमै रमाइलो ठाउँ देन्तामलाई पनि क्रस गऱ्यौँ हामी। ल पार्टी अफिस देन्ताम पनि एकदम रमाइलो छ क्या, चिसो चिसो भए पनि सुन्दर छ, ब्युटिफुल छ। Welcome to Dentam PHC. ल Alpine cheese factory, I think यो फ्याक्ट्री अहिले बन्द छ, I don't know किन हो होइन, यति दामी चलिरहेको फ्याक्ट्री चाहिँ अहिले बन्द भएको छ। सुलुलुलुलु, ह्याप्पी सुलुलुलु डे, ह्याप्पी सुलुलुलुलु डे। ल पानी चाहिँ रहेछ यहाँनिर, पानी चाहिँ रहेछ यहाँनिर, पानी चाहिँ रहेछ। तर यहाँनिर बाइकहरू गाडीहरू धुँदो रहेछ होइन, अगाडि धुँ होला। ल देन्ताम अलमोस्ट क्रस गरिसक्यौँ हामीले। एन्ड then अब चाहिँ टुवर्ड्स टु लाइक हिगाउँ बजार। ल हिगाउँ बजार जानुभन्दा अगाडि देन्तामको फेरि पनि एउटा असल तपाईँहरूलाई दृश्य देखाइदिन्छु है त है, भ्यालीको दामी दृश्य देखाइदिन्छु, किनभने त्यहाँबाट चाहिँ भ्यालीको दृश्य चाहिँ एकदम ब्युटिफुल देखिन्छ नि त होइन। सो एक तो बनता है जी, बनता है ना जी, एक बार तो देखने को। लाइक देन्ताम भी बहुत ही प्यारा वैली है भाई साहब, लेकिन अभी जो होता है ना, पहले पहले का घर, जो पुराना पुराना मिट्टी का घर, काठ का घर जो होता था उस टाइम पे, मतलब उस टाइम पे तो धान वगैरह भी मतलब वो करता था ना, अभी तो कुछ नहीं करता है, ऐसे ही ज़मीन पड़ा हुआ है। और वहाँ पे जो खेत बोलता है, वो खेत पे बहुत सारा घर वर बना दिया ना, तो उतना ब्यूटीफुल तो दिखाई नहीं देगा, लेकिन हाँ थोड़ा बहुत हाँ देन्ताम वैली का व्यू आप लोगों को दिखा देता हूँ। थोड़ा बहुत वैली तो आप लोगों को दिख ही जाएगा भाई साहब। तो यस, हम लोग पहुँच गए वैली का व्यू देखने के लिए, देखने वाला प्लेस। चलो यहाँ से बहुत ही प्यारा वैली का व्यू दिखता है भाई साहब। View point construct by BK Pradhan Dentam in loving memory of wife late Dhanmoti Subba. Dhanmoti सुब्बाको नाममा चाहिँ यो प्लेस बनाइदिएको रहेछ। सो you can C यस्तो ब्युटिफुल भ्याली। ल यहाँबाट यस्तो ब्युटिफुल भ्याली देख्छ नि त। ल this is Dentam valley guys है, यस्तो छ। अब यहाँ पहिला पहिला चाहिँ धानहरू रोप्दाखेरि यति ब्युटिफुल देख्थ्यो होइन, र अहिले चाहिँ अब घरै घर घरै घर घरै घर, आफ्नो प्रपर्टीहरू पनि यस्तो बार्नु थालेछ होइन। अब त्यो चाहिँ अलिकति खै किन बारेको त्यो चाहिँ मलाई याद छैन, आफ्नो प्रपर्टी यसो अलिकति जोगाउनु लाग्यो होला। बट ब्युटिफुल छ भ्याली क्या, एकदम शानदार रमाइलो जग्गा, एकदम ब्युटिफुल छ। यही हो भ्यालीको मजा लिनुपर्ने भन्ने नै यही हो क्या। ल बाइकको गति यस्तो भइरहेछ, चेन पनि लिभ गर्नुपर्ने बेला भएको रहेछ होइन। चेन लिभ गर्ने हो अब गएर, हिगाउँतिर कहीँ हुन्छ चेन लिभ गर्ने हो। त्यहाँदेखि बाइक चाहिँ खासैमा चाहिँ मलाई चाहिँ धुनु चाहिँ यति बेसी धुनु मन परिरहेछ नि त होइन, किनभने बाइकको अब हालत यस्तो खराब भइरहेछ, माटै माटो। किनभने अब यो पानीको रेनी सिजनमा चाहिँ अब बाइकहरू चाहिँ चलाउनु अलिकति रिस्की पनि हुन्छ। Because risky किन भन्दाखेरि अब यो पछाडिको चेन स्पकेटतिर धुलो माटोहरू होइन, बलुवाहरू पसेर त्यो खिन्छ नि त, त्यसले गर्दा अलिकति रिस्की हुन्छ। बट अब घुम्नु चाहिँ छोड्ने होइन क्या, घुमेको घुमेकै घुमेको घुमेकै, धिक मरिन्जेल घुम्ने, धिक मरिन्जेल घुम्ने क्या। ल हिगाउँ बजार आइपुग्यौँ हामी चाहिँ। ल हिगाउँ बजार क्रस गरेर welcome to Chhayatal जाने बाटो चाहिँ यो उकालो है त, छायाताल। र हामी चाहिँ छायाताल नगएर यहाँदेखि सिधै उता जानुपर्ने हुन्छ, किनभने बर्मेक भन्दा नि यहाँ अगाडि एउटा तपाईँको के भन्दा कार वास छ होइन, त्यो कार वासमा गएर हल्का बाइक चाहिँ प्रपर बाइक चाहिँ धुनै पर्ने छ क्या। यस्तो भइरहेछ बाइकको गति चाहिँ के भन्नु अब होइन। एन्ड मोबिल सोबिल ए मोबिलहरू चेन लिभहरू पनि गर्नुपर्ने अवस्था पुगिरहेछ। यस्तो सुक्खा भइरहेको रहेछ बिचरा चेन पनि होइन। अलिकति त केयर गर्नु पऱ्यो नि त आफूलाई, यत्रो टुर दिइरहेछ बिचरा, यत्रो मान्छेलाई बोकेर हिँडिरहेछ होइन। सो अलिकति मेन्टेनेन्स त बनता है है। ल चिटिक्कै बनाएछ यहाँ पनि घर होइन, ठुलो स्पेस अगाडि आँगनमा। ल यहाँनिर छ जस्तो लाग्यो कार वास। ल धुने।
I begin to. I begin to.
दिपजला, यहाँ सब्सक्राइब गर्छ।
दाजुको। हुन्छ अङ्कल, लागे, धेरै धेरै धन्यवाद है, भेट्दै गरौँ, चिनाजाना भयो भर्खर। हुन्छ ब्रदर है। ल after the long days long days long days bike लगभग सायद 4-5 दिनको बादमा होला होइन, बाइकको दामी वास भएको छ आज चाहिँ। एन्ड यहाँनिर चाहिँ चिनाजाना हाम्रो दाजु पनि बस्नुहुँदो रहेछ। सो अलराइट, अब भने चाहिँ सिधै टुवर्ड्स टु घरतर्फ होइन। एकदम दामी अङ्कल हुनुहुँदो रहेछ होइन, मजा आयो गफसफ। हाम्रो आपालाई पनि चिन्नु हुँदो रहेछ होइन, हाम्रोपट्टिको धेरैजना दाजुहरू अङ्कलहरूलाई हाम्रो फ्यामिली रिलेटिभ्सहरू पुरा चिन्नु हुँदो रहेछ होइन। सो उहाँकोमा आएर बाइक पनि मजाले धुवाइ भयो। ल अलिकति स्मुथ पनि कुद्न थाल्यो, because चेनमा एकदमै बेसी मैला भइरहेको थियो नि त। सो ल अब भने चाहिँ यहाँदेखि एकदमै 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 नजदिकी ग्यारेज भनेको यहाँ बर्मेकमा छ एउटा होइन। सो त्यहाँनिर गएर चाहिँ ल्युब गर्नुपर्ने हुन्छ। एन्ड मेन चाहिँ अब यस्तो छ नि त, यो सिक्किमको बाटो चाहिँ, सिक्किमको भन्दा नि हाम्रो वेस्टको बाटो चाहिँ यस्तो छ क्या, अलिकति अगाडि आउनु बित्तिकै हिलो भेटिहाल्छ, यो बाइक धोएको र नधोएको एउटै हो। यो चाहिँ हो Barmek school, one of the most beautiful school हाम्रो क्षेत्रको होइन।
एकदमै रमाइलो लाग्छ क्या यो स्कुलमा चाहिँ, एकदमै ब्युटिफुल स्कुल छ, एकदम सबै कुरा मिलेको स्कुल छ नि त। ल यहाँ चाहिँ पहिला गरिदिने हो चेन ल्युब। चेन क्लिनर छ? हँ? छैन? ल्युब पनि छैन होला। ल चेन ल्युब पनि छैन, चेन क्लिनर पनि छैन। ल यहाँ चाहिँ केही छैन रहेछ, न चेन ल्युब छ न चेन क्लिनर छ। हरेस पोखे भए क्या, एटलिस्ट चेन क्लिनर नभए चेन ल्युबै पनि भए पनि राख्नुपर्छ नि त होइन। ल welcome to Barmek, welcome to Barmek बजार। ल चिनाजाना केटाहरू पनि कोही देखिँदैन आज। ल बर्मेक हाट लागिरहेको रहेछ। एटलिस्ट एक दुईजना चिनाजाना केटाहरू भेट्यो भए पनि त यसो जिस्किनु मजा हुन्थ्यो। तर यहाँ चाहिँ कोही नभइरहेको अवस्था देखिरहेको छु मैले। खाजा खायौँ दामी तरिकाले। एन्ड अब चाहिँ खास मेरो गाउँको बाटो तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। मेरो गाउँको बाटो चाहिँ कस्तो छ भनेर तपाईँहरू आफै हेर्नुहोस् क्या। यस्तो बाटोमा चाहिँ what we से, अब हाम्रो यस्तो माया लाग्दो बाइकहरू चाहिँ कुदाउनु पर्ने हुन्छ होइन। अब यो कार्पेटिङ चाहिँ खासैमा हो भने चाहिँ अलिक चढाइ चढाइ भएको भए चाहिँ एकदमै रमाइलो हुन्थ्यो होइन। तर बिजोकै छ भनौँ न जस्तो लाग्छ। अब राजाको पालोमा बनिएको भनेपछि अब 72हरूतिरै हो होइन, 75मा त मर्ज भएको। ल 72 68हरू 60 नै राखिदिउँ न, 1950 नै राखिदिउँ न होइन। त्यति बेला बन्नेको बाटो चाहिँ होइन, त्यति बेला पनि यस्तै थियो र अहिले पनि यस्तै छ। हामी कति साह्रो लकी होला तपाईँहरू आफै सोच्नुहोस्। अब हामी चाहिँ अब तपाईँहरू त राजाहरूले बनाएको बाटोमा हिँड्नु पाउनु भएन होला, तर हामी चाहिँ यति साह्रो लकी छौँ कि हामी चाहिँ राजाहरूले बनाएको बाटोमा चाहिँ यसरी हिँड्नु पाइरहेछौँ होइन। एक्सिडेन्ट पनि भइबस्छ यहाँनिर हो, राम्रो हो, एकदम राम्रो हो होइन। एक्सिडेन्ट पनि भइबस्छ होइन, ल्यान्डस्लाइड पनि भइबस्छ, तरै पनि हामी चाहिँ राजाको बाटोमै हिँड्ने क्या, हामीलाई चाहिएन कार्पेटिङ। एट्टेरिका। यस मेरो भाइ कहाँदेखि आएको? फुट ब्रेक लाउनुपर्छ भाइ, फुट ब्रेक। हौ त्यता सिकाउनुपर्छ सबै कुरा। अन्त म याक्सम गएको थिएँ हौ।
निकै नेपालको टुर पो दिँदैछ
अँ, नेपाल टुर सकेर याक्सम गएर आएको। कहाँ गएर आएको भाइ?
उयो तल घर गएको थिएँ कि।
अँ, केटाहरू कहाँ छ हौ?
कृष्ण दाहरू त घरमै छ।
ए अँ,
विनोका बिमार भएर हिजो उता गएको, उता गान्तोक रेफर गरेछ नि उसलाई, साह्रो भएर यहाँबाट नाम्ची लगेको थियो, नाम्चीबाट गान्तोक लगेको।
कहाँ? ए अँ, भनेपछि हस्पिटलमा छ? ए भोलि जाँदैछु म। ल ओके।
हुन्छ त।
ल एनिवे, मैले के भन्दै थिएँ भने अब यो चाहिँ बाउ हाम्रो राजाको पालोमै बनाइदिनु भएको हो होइन। खुसी लाग्छ, म त एकदम खुसी लाग्छ। अब मेरो गाउँको मान्छेहरूलाई चाहिँ कति दुखी लाग्छ मलाई याद छैन होइन, तर म भर्सक मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो गाउँको मान्छेहरू पनि एकदम खुसी छ क्या, हाम्रो गाउँको बाटो चाहिँ यो राजाले बनाइदिनु भएको। एन्ड पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै थियो। यो रोड चाहिँ खासमा चाहिँ भनौँ है भन्दाखेरि चाहिँ गाडी कुद्ने रोड होइन यो, यो चाहिँ घोडा गधा हिँड्ने रोडहरू हो क्या। घोडा गधाहरू मात्रै हिँड्छ यो रोडमा चाहिँ।
हामी त मान्छे अचानक कुनै के भएर हिँडेको मात्रै हो, यहाँ गाडीको चलाएको मात्रै हो होइन। खासैमा चाहिँ यहाँ चाहिँ गधा घोडाहरू हिँड्ने रोडहरू हो क्या, गोरु गाईहरू हिँड्ने रोडहरू हो क्या यो चाहिँ। तपाईँहरूले पनि यो रोडको चाहिँ अलिअलि भए पनि त्यति बेलाको टाइममा ल खानुहोस् न पैसा, कति खाने खानुहोस् न। अब अहिले पनि यो रोड कसैले कार्पेटिङ गर्यो भने डल्लै फुल पेमेन्टको त रोड कार्पेटिङ गर्ने होइन होइन, आधी त उसले खान्छै खान्छ होइन। खानुहोस् न पैसा, तर एटलिस्ट आफ्नो घर जाने आफ्नो गाउँ जाने रोड त बनाउनुहोस् न हौ। थेत्तेरिका, त्यति साह्रो त नगर्नुहोस् न हौ। तपाईँहरू पनि भोलि पर्सि मर्दा पड्दा बुढेसकालमा त यही बाटो आउनु पर्ने हो भने त बुढेसकालमा चाहिँ यस्तो बाटोमा चाहिँ गाडीमा कुद्दा कस्तो हुन्छ तपाईँहरूलाई होइन? अलिकति त्यो कुरा पनि सोच्नुपर्छ क्या तपाईँहरूले। टेरिका, पैसा पायो भन्दामा सरकार आफ्नो हो भन्दामा सरकारले दियो भन्दामा खपकै खप खानु होइन क्या। त्यही पैसाको पाप कुन दिन लाग्छ होइन, त्यहाँदेखि याद पाउँछ नि त। हामी जन्मिनुभन्दा अगाडि पनि मैले यस्तै देखेको यो रोड क्या, अहिले पनि यस्तै छ। अब मेरो छोराछोरी भोलि पर्सि बिहा गरिहाल्यो भने मेरो छोराछोरी नाता नातिनी हुँदाखेरि पनि यस्तै हुन्छ जस्तो लाग्छ मलाई क्या। यति साह्रो वर्स्ट, यति साह्रो वर्स्ट भइरहेछ यो रोड चाहिँ, यति साह्रो वर्स्ट, के भन्नु अब, भनेर सक्दै छैन। ल है काका, वर्स्ट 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 छ। ल है उतालो भेटौँ। हार्डली रिक्वेस्ट, तपाईँहरूले कृपया गरी चाहिँ यो रोडको कार्पेटिङ चाहिँ मजाले गरिदिनु होला होइन। भन्नुहोस् न हौ भोलि पर्सि यो फल्ना फल्नाले गर्दाखेरि मात्रै हाम्रो गाउँ अलिकति डेभलप भएको है भनेर। यस्तो कडा छ क्या। ल क्रिकेट भइरहेको छ। पत्रोस पक्डी पक्डी चेप्टेर पक्ड्यो त त्यसले त। अर्को छैन, अर्को अहिले जाऊ हिँड्न अगाडि। ल राइट, ल हाम्रो गाउँमा चाहिँ अहिले क्रिकेट भइरहेको रहेछ होइन, रमाइलो। यसो अब 2 दिन छुट्टीमा केटाहरूले अर्गनाइज गरिहालेछ नि त, एकदम रमाइलो। एकछिन टाइमपास भयो, हेरियो cricket. And by the way, ल अब यो टुरको एन्ड गर्ने बेला पनि आयो। So this is the end. ल अब चाहिँ घरमा गएर मजाले रेस्ट गर्नुपर्छ होइन। मेन चाहिँ के भन्दाखेरि भोलि पर्सि फर्किहाल्नुपर्छ नि त होइन। सो त्यसले गर्दाखेरि ल हजुरहरूले कमेन्ट गर्नु होला कस्तो भयो भ्लग। अब यस्तो हो नि त, हामीलाई चाहिँ अलिकति कमेन्टहरू लाइक्सहरू आयो भने चाहिँ हामीलाई पनि अलिकति एनर्जी हुन्छ होइन, भ्लगहरू गर्ने। सो कमेन्टहरू आएन, लाइक्सहरू आएन भने चाहिँ अलिकति स्ल्याक भइहाल्दो रहेछ क्या, मलाई जहाँसम्म लागेको। यसो बाटो चाहिँ यस्तो छ है हाम्रो गाउँको चाहिँ। अब फेरि यस्तो हाम्रो गाउँको बाटोमा बाइकहरू कुदायो भने चाहिँ अरू ठाउँ चाहिँ आरामले कुदाउनु सकिहाल्छ, त्यस्तो हो क्या। ल यहाँ हाम्रो पिटर सर, एक्चुअलमा मेरो प्लान चाहिँ के थियो भने लाप्दाङ कर्जी चाहिँ पिटरकोमै जाने भन्ने प्लान गरिरहेको थिएँ नि त होइन, किनभने अब यो पिटरले चाहिँ अहिले उतै ड्युटी गर्दैछ लाप्दाङ कर्जीमै, एन्ड धेरै जस्तो साथीहरू पनि यसको अब उतै छ होइन, बातचित अब चिनाजाना छ नि त यसको प्रायः जस्तो सबै उता। सो मैले पनि प्लान गरिरहेको थिएँ उतै गएर अब यसकोमा 1-2 दिन बस्दै लाप्दाङ कर्जी मजाले एक्सप्लोर गरौँ भनेर सोचिरहेको थिएँ। बट अहिले चाहिँ बाटो एकदमै खराब छ भनेर सुन्नमा आएँ, यो आफै भन्दै थियो कि बाटो खराब छ नजा भनेर। सो एनिवे अब यो रेनी सिजन सकेर चाहिँ ठ्याक्कै जानुपर्छ होला भनेर सोचिरहेको छु। ल मेरो घरको सर्टकट जाने बाटो चाहिँ यहाँदेखि ओह्रालो है, सट्टै यहाँदेखि जानुभयो भने चाहिँ तल मेरो घर सट्टै ठ्याक्कै पुग्नुहुन्छ क्या। ल त्यस्तो छ। ल एनिवे लु thank you very much, हजुरहरूको माया अनि सपोर्ट यसरी नै पाइराखौँ। यहाँसम्म हेर्नु भएको छ भने चाहिँ please don't forget to subscribe, like गर्नु नबिर्सिनु होला, कमेन्ट गर्नु नबिर्सिनु होला। स्टे ट्युन है। So see you on next vlog. Till then, bye bye, stay happy, stay safe.
Stay blessed always. ल,